म त्यहाँबाट च्यानल आयो हजुर सन्चै आराम हुन्छ होला। म भने एकदम सन्चै आराम छु। आज चाहिँ राति बिहान बिहानै उठेर मैले गरिरहेको छु होइन। म चाहिँ आज कहाँ जानु आँटेको भने झापा जानु आँटेको। बोजू बिमारी हुन्छ अरे नि त, अनि बोजू हेर्नु जाँदैछु म चाहिँ बिहान बिहान उठेर। अब बाबा र म होइन बाइकमा जान्छु। अनि मैले चाहिँ बिहान बिहानै नुहाइ पनि सकेको छु होइन। अब समथिङ 5:30 भइरहेछ अहिले, 5:30 भइरहेछ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ है। बाइकमा जानेको भनेको होइन, पानी पर नि त देख्न सक्नुहुन्छ, पछाडि पानी परिरहेछ। अब चाहिँ मेरो मुड चेन्ज भइहाल्यो होइन। अब चाहिँ हामी चाहिँ गाडीमा जानुपर्ने हुन्छ। बाइकमा त लास्टै भिड्छ नि त। अनि हाम्रो आन्टीहरूको लगौँ भनेको बिलबुकै रहेन रहेछ क्या आन्टीहरूको चाहिँ। अनि लानु त भन्नुहुन्छ, भरे पक्रेर के के होइन, ट्राफिकले फेरि ल्याङ गर्छ नि त, त्यही भएर नलाने। अब चाहिँ बुवा र म चाहिँ गाडीमा जानेछौँ होइन। गाडी पनि भनिसकेको छु। अब 7 बजीको गाडी छ, अहिले 6:30 भयो। अब हामी खाजासाजा खाइसक्दाखेरि टाइम भइसक्छ, अनि हामी जानुपर्ने हुन्छ गाइस है।
A few moments later.
ल गाइस, म चाहिँ फाइनली हिँडिसकिसकेँ है घरबाट। बाबा चाहिँ अगाडि हिँड्नु भइसक्यो, त्यहाँ स्कुलमा पनि छुट्टी माग्नुपर्छ नि त बाबाले, अनि त्यही भएर बिदा माग्नको लागि अगाडि जानु भइसक्यो। म चाहिँ पछाडि टक्कसँगले हिँड्दैछु एक्लै। अनि देख्नुहुन्छ अहिले चाहिँ बाटो बनाइसकेको छ, सफा गरिसकेको छ होइन। अस्ति पहिरोहरू आएको थियो बाढी पहिरोले, अनि अहिले चाहिँ बाटोहरू सबै सफा गरिसकेको छ। अनि यो उकालो गाडी बाइक कुद्ने गाडी कुद्नेहरू पनि टक्कसँगले, अस्ति त यो गाडीहरू पनि कुद्थेन नि त, अनि अहिले चाहिँ कुद्ने बनाइसकेको छ। बाइक लगाउँ भनेको अब लाइसेन्स त छ नि होइन, तर हाम्रो अङ्कलहरूको बाइक छ नि त छ, तर बिलबुकै छैन अरे क्या, कर तिर्नु भएको रहेन रहेछ सबै, त्यही भएर बिलबुक पनि रहेन रहेछ। कागज पनि अस्ति तिर्नु जाँदाखेरि त्यतै छोड्नु भएछ होइन, अनि त्यो त त्यत्तिकै छ। अनि म चाहिँ रघुवीर स्कुल यता वरतिर आइपुगिसकेँ, बजार छेउ आइपुगिसकेँ। अब बजारमा त त्यति साह्रो गर्नु पाउँदिनँ होला कि, गाडीमा पनि प्याक हुन्छ, गाडीमा पनि गर्छु कि गर्दिनँ। अब गाडीमा गऱ्यो भने रोकिएको बेला गर्छु। अनि बाबा चाहिँ अगाडि जानुहुँदैछ। अनि 6:30तिर भइसक्यो, 7 बज्न आँटिसक्यो होइन। अब गाडीले पनि फोन गरिसक्यो, हामी जानुपर्ने हुन्छ। आइपुगिसकेँ, यहाँ होटलमा छु। खाजा बिहान के खाएको छैन त, पानी बाहेक। अनि मैले चाहिँ समोसा खानुपर्ने हुन्छ। अनि बाबा चाहिँ बाहिर जानुभएको छ, जुत्ता किन्ने भन्नुहुँदै थियो होइन, नर्मल होला, अनि जानुभएको छ त्यहाँ। अनि म चाहिँ यहाँ समोसा पकाउनु लागेको छु, पाकेको रहेन रहेछ नि त होइन, अनि पकाउनु लाग्छ, अनि खाएर जानुपर्ने हुन्छ। यहाँ भन्ज्याङ आइपुगिसकेँ होइन। अनि अब चाहिँ म झुन्डिनु पर्ने अरे अलिक तलतिरसम्म, प्याक पुरा प्याक छ नि त। अनि देख्नु सक्नुहुन्छ गाडी चाहिँ यही हो हाम्रो पूर्ण दाईको होइन, झापा दमक। लगायत हामी चाहिँ नामथोला होइन, ए लगायत हामी चाहिँ नामथोला आइसक्यौँ। अनि हामी चाहिँ यहाँ तिन भाइ टक्क दाई हुनुहुन्छ यहाँ एकजना, अनि यहाँ भाइ हाम्रो खलासी भाइ छ। अनि हामी चाहिँ हुटमा टक्क चढिरहेको छौँ। अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ गाडी आइरहेछ। अनि बाटो चाहिँ यो तल्लो बाटो चाहिँ यस्तो छ, पिच बनाएको छैन है। अब हामी चाहिँ कहाँसम्म जान्छौँ यो बा? हामी कहाँसम्म रोकिन्छौँ?
हामी बेलासी।
बेलासीसम्म बस जान्छौँ, अनि त्यहाँदेखि चाहिँ अर्को गाडी होला होइन, त्यहाँदेखि चाहिँ अर्को गाडी हामीले पक्रिनु पर्ने हुन्छ। 10 बजीसम्म पुग्छौँ हामी।
12 जति बज्छ।
12 आमा त्यत्रो लाग्छ?
1 घन्टा तर खोलामा लस हुन्छ, त्यही कारणले
अँ अँ आमामामा त्यत्रो टाइम लाग्ने। धरान पुग्दा त अनि रात पर्ने रहेछ त पुरै। म त
रात पर्दैन,
अनि बस कस्तो हुन्छ नि धरानको, ए नन स्टप भन्छ लास्टमा, ए यहाँ रोक्छ उता रोक्छ, गाह्रो पर्छ नि।
काम गर्नुपर्छ, अवश्य पुगिन्छ।
चाहिँ पुलमा आइसक्यौँ। यहाँ पुलदेखि यता चाहिँ गाडी चढ्दैन छ, उता चाहिँ भिड छ। यहाँदेखि यताबाटै हाम्रो केटाहरू ऊ त्यहाँबाट छ। अनि खोला देख्न सक्नुहुन्छ। अनि यहाँ हुटमा चाहिँ दाइ र म मात्रै छु होइन, अरू चाहिँ सबै केटाहरू तल छ। अहिले त अघि पनि हुटमा पनि खलासी भाइ थियो नि त एकजना, अनि अहिले खलासी भाइ पनि गयो, भर्खरै आउनुहोस्। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ है। त्यो टक्कसँग झापा आइपुगेछौँ, देख्न सक्नुहुन्छ यस्तो छ होइन। निन्द्राले चाहिँ पुरै झ्याप हानिरहेको छ। अनि पछाडिको दाइ चाहिँ सुतिरहनु भएको छ। अनि म चाहिँ मलाई निन्द्राले पुरै भेटिसकेको छ। अनि फर्स्ट टाइम हुटमा चढेर हिँड्दैछु होइन। झापा आएको गाडी आउने त थियो र त होइन, घाल्टा घुल्टो धेरै घाल्टा घुल्टोहरू छ भनेर भनेको।
छैन रहेछ त्यति साह्रो। पुगिसक्यौँ होइन। अनि आमा गर्मी अनि लास्टै गर्मी रहेछ। अनि म चाहिँ उठ्न चढेको, कपाल सपाल बिग्रेर खतम भइरहेछ। अनि लुगाको हालत त्यस्तै छ, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ है। आमामा लुके आमामा लास्ट बाटो त आउँथ्यो रहेछ त गाडी है, त्यतिकै त्यस्तो सजिलो बाटो है। अनि हामी चाहिँ टक्कसँगले यहाँ अटोमा चढिसकेको छौँ। अब एकजना प्यासेन्जर खोज्नु हुँदैछ होइन। टक्कसँगले गाडीबाट पनि उत्रिसक्यौँ, अटोबाट पनि उत्रिसक्यौँ। अनि हामी चाहिँ जाँदैछौँ अगाडि देख्न सक्नुहुन्छ। अनि आँखा सिभिल, पुरानो आँखा सिभिलको अलिक वरतिर रहेछ। अनि घर चाहिँ उतो हो यो देखिँदै गरेको होइन। अब म चाहिँ अब भोलि नभए पर्सितिर फर्किन्छु, थाहा छैन। अब बोजूको स्थिति हेर्नुपर्छ अनि जानुपर्ने हुन्छ है। साह्रै हुनुहुँदो रहेछ, बोल्नु पनि हुनु सक्दैन होइन। अनि हामीलाई चिन्नु पनि गाह्रो हुँदो रहेछ है नातिहरूलाई। अब भयो भने हस्पिटलतिर लान्छु मलाई होइन। अब बोजू चाहिँ बोल्नु सक्नुहुँदैन, मलाई त थाहा पनि थिएन, हिजो बेलुका मात्रै थाहा भएको होइन। यस्तै हुनुहुँदो रहेछ। मैले चाहिँ अलिअलि त्यति साह्रो भिडियो पनि गरिनँ बोजूको चाहिँ म। हाम्रो बोजू चाहिँ साह्रै हुनुहुँदो रहेछ होइन।
बोलाउनेर त अलि आजै पनि कसरी आइपुग्दैन सरिता?
किन आइपुग्दैन, आउँछ।
पुणे गएर ल्याउँछ। अस्ति हामी 11:45मा पुगेको थियौँ।
चटपटे खान आएको छौँ होइन। अनि हाम्रो बोजूलाई चाहिँ यही हस्पिटलमा लिएर आएको छौँ। यो हस्पिटलको नाम के अरे भाइ? कञ्चनजङ्घा। ए उ त्यहाँ माथि रहेछ त कञ्चनजङ्घा, देखिँदैन लाइटले होइन। अनि बाहिर म चाहिँ टक्कसँगले यहाँ चटपटे खान आइरहेको छौँ। अनि बाबा चाहिँ भित्र रुङ्गिराख्नु भन्छ नि त, स्लेन पानी हालेको। अनि फुपू चाहिँ जानु भइसक्यो। अब फुपू चाहिँ खानासाना पकाउनु हुँदैछ होला। अनि हामी चाहिँ चटपटे सटपटे खाएर ट्याक्कसँगले जान्छौँ होइन। जानुपर्ने हुन्छ। अब झापाको चटपटे कस्तो हुन्छ, कतिको बबाल हुन्छ, अनि त्यो थाहा हुन्छ खाएर है।